थियो, नेपालको मर्यादामाथिको आक्रमण थियो, जो आज भगवान पशुपतिनाथको कृपाले, तपाईहरू सब भक्तजनहरूको निष्ठा र आस्थाले, यहाँहरूको अथक दिनरात परिश्रम र विश्वासले गर्दाखेरि आज नेपालमा न्याय मरेको छैन, नेपालमा न्याय जीवित छ र न्याय गर्न सक्ने हृदय भएका न्यायाधीश पनि छन् भन्ने कुरा यस विजयले जनाएको छ। तसर्थ समस्त देशका सबै वैदिक सनातनी हिन्दू र पुरै भारतवर्षका सबै सनातनीहरूप्रति म आह्वान गर्न चाहन्छु, हामी सबै सक्रिय रहौँ, एकजुट हौँ, एकसाथ उठौँ र सनातन कालदेखि अनादिकालदेखि हिन्दुत्वमाथि आक्रमण हुँदै आएको छ, कोही नयाँ कुरा पनि होइन र न त सनातन कहिले हार्नेवाला छ, न सनातन।
दण्डवत गर्दछु। र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सद्गुरुदेव भगवानलाई माल्यार्पण गरिदिनको लागि यहाँ हरियालीको प्रतीक जो लामो समयसम्म हरियो रहन्छ दुबोको माला तयार गरिएको छ। त्यो माला लगाउनुको लागि म महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान केन्द्रीय समितिका कोषाध्यक्ष श्री श्याम शरण प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुलाबको माला जसले लामो दिनसम्म सुगन्ध फैलाउँछ,
संसारमा अध्यात्मको षडाङ्ग विद्या, सम्पूर्ण विद्या, मायाको सम्पूर्ण विद्या प्राप्त एकमात्र सन्त हाम्रो सद्गुरुदेव होइबक्सन्छ। त्यस अर्थमा हामी अत्यन्त भाग्यमानी छौँ। अस्ति गुरुदेवले एउटा कहानी पनि सुनाइसक्यो कि साकेत धाम कसरी जहाजमा चढाएर तिनीहरूलाई म लाँदै थियो। हामी त्यसबाट अत्यन्त कृतकृत्य, अत्यन्त भाग्यमानी ठानेका छौँ सद्गुरुदेव। अहिलेको यो कलियुगको अत्यन्त दुस्सह कालमा पाखण्ड धर्म, पाखण्ड वृत्ति अत्यन्त बलशाली भएर आउँछ र तिनीहरूले सत्कर्म, सद्धर्म र सत्पुरुषहरूलाई देखि सहँदैनन्। त्यसै कारणले हामीमाथि गएको 5 वर्षदेखि वज्रपात भइरहेको थियो र यो वज्रपातलाई हामीले डटेर सामना गर्यौँ र सद्गुरुदेवका चरणमा हाम्रा गुरुभाइ गुरुबहिनीहरूले जुन भक्ति, जुन निष्ठा, दुःखको कालमा पनि जुन समर्पण देखाउनु भयो, त्यसका लागि सद्गुरुदेवको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सद्गुरुदेवका चरणमा म निवेदन गर्दछु कि हामी सबै हाम्रा गुरुभाइ गुरुबहिनीहरू हजुरको चरण हामी कुनै हालतमा छोड्ने छैनौँ। हामी भगवान श्रीराम र हाम्रा सद्गुरुदेवप्रति निष्ठावान रहनेछौँ। मलाई विश्वास छ सद्गुरुदेवको यो अभियान संसारका सबै मानिसहरूलाई राम नामलाई जप्ने बनाउने जुन सद्गुरुदेवको इच्छा छ, त्यस कार्यलाई अगाडि बढाउन हामी सबै निरन्तर कटिबद्ध, प्रतिबद्ध रहनेछौँ। र यस अवसरमा जुन फैसला भयो, त्यो फैसलाका कारणले हामी अत्यन्तै हर्षित छौँ र सद्गुरुदेवका चरणमा हामी बधाई पनि ज्ञापन गर्दछौँ। र सबै देश विदेशमा रहेका महायोग सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान जगद्गुरु रामानन्द सेवापीठका सबै शाखा र सबै भक्त गुरुभाइ गुरुबहिनीहरूलाई यस अवसरमा हार्दिक बधाई दिन्छु र सद्गुरुदेव।
गर्दै यहाँ उपस्थित सम्पूर्ण साधक दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट सीताराम। आजको यस खुसियालीमा हामी समुद्र पार रहेर पनि यस खुसियालीमा आज सद्गुरुदेव भगवानका कृपाले यहाँ यस सामु आएर दुई चार पुष्प शब्दहरू मैले राख्न पाउँदा म धेरै भाग्यमान सम्झेको छु। त्यसको लागि श्री सद्गुरुदेव भगवानको चरणमा कोटी कोटी नमन गर्न चाहन्छु। अब अरू अरू धेरै कुराहरू भन्दा पनि अहिले यो जुन हामीले एउटा सत्यको विजय भएको छ र एउटा ग्रहण हटेर हामीले एउटा राम्रो दिनको सुरुवात गर्न लागिरहेका छौँ। त्यसले गर्दाखेरि अब जे जति कुराहरूलाई हामीले बिर्सेर जुन एउटा हामीमा एउटा धैर्य धारणा गर्ने शक्ति सद्गुरुदेवबाट हामीलाई प्राप्त भयो र अहिले यसरी हामी यस्तो समयमा पनि सद्गुरुदेवका कृपाले उहाँको आशीर्वादले उहाँको चरणबाट हामी विचलित नभइकन यसरी आयौँ भने अबका दिनहरूमा हामीलाई यसले एकदमै अगाडि बढ्न सहयोग गर्नेछ भन्ने मलाई लागिरहेको छ। र म यो कुरा भन्न चाहन्छु, सम्पूर्ण अहिले हामी यहाँ बासुजी र म छौँ, यो विदेशको हामी अन्तर्राष्ट्रिय तर्फबाट लागेको छ। र म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण अन्तर्राष्ट्रिय संस्थाको तर्फबाट म आज सद्गुरुदेवको अगाडि यस सद्गुरुदेवको यो जुन एउटा ठुलो सङ्कल्प गरिबक्सेको छ, यो राम नाम जन जनमा पुर्याउने, हरेक ठाउँमा पुर्याउने, त्यसको लागि हामी विदेश विदेशमा रहेका साथीहरूमा यसलाई फैलाएर सद्गुरुदेवको इच्छालाई पूर्ण गर्न हामी हर कोसिस गर्छौँ भन्ने म सद्गुरुदेवका चरणमा यो निवेदन गर्न चाहन्छु। र यति भन्दै म आफ्नै दुई शब्दलाई।
नित्यबिन्दे पसेविन चत्वारि यस्य वर्धन्ते आयुर्विद्या शोभनम। आज हामी यस खुसीको घडीमा हामी सबै जम्मा भएका छौँ र सत्यमेव जयते, सत्यको जित हुन्छ, असत्यको हार हुन्छ, सत्य डग्दैन, असत्य टिक्दैन भनेर हामीले सुनिरहेको त्यही शाश्वत भएको छ। र आज हाम्रो सद्गुरुदेवलाई मात्र नभएर सनातन हिन्दू धर्म संस्कृतिमाथिको जुन प्रहार हो, त्यस प्रहारलाई आज निष्कलङ्क बनाएर सम्मानित अदालतले 3 पटकसम्म हाम्रो गुरुदेव निर्दोष निष्कलङ्क हुनुहुन्छ भनेर हाम्रो समाजमा र हाम्रो यस विकृतिहरूले सद्गुरुदेव र उच्च पदका व्यक्तित्वहरूलाई लान्छना लगाएर आफू आफ्नो स्वार्थ पूर्ति गर्नको लागि सुनियोजित षड्यन्त्र सम्मानित अदालतले हामीलाई र हामी सम्पूर्ण नेपालीहरूलाई नेपालमा न्याय जीवितै छ भन्ने कुराको टड्कारो उदाहरण दिएको छ। यसैको लागि हामी सबै सम्मानित अदालत र यस कार्यमा सुरुका दिनदेखि आजसम्म अदालतमा धाउने र विभिन्न कार्यमा सहयोग गर्ने विद्वान कानुन व्यवसायी मित्रहरू, अफिसका साथीहरू, यस कार्यमा जोडिनुभएका तपाईँहरू सबैको बल र तपाईँहरूको आत्मबल, मन र यस्तो लान्छना लगाउँदा पनि तपाईँहरूले सत्य, हाम्रो गुरुदेव सत्यमा हुनुहुन्छ भनेर साथ नछोडेर जसरी बस्नुभएको छ, त्यसको लागि हामी महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान अमेरिका, उत्तर अमेरिका सबै र यहाँ भएका सम्पूर्ण साथहरूको तर्फबाट तपाईँहरूमा नमन गर्न चाहन्छु। यही नै हो, हेर्नुहोस्, गुरु दक्षिणा भनेको नै यही हो। हामीलाई गुरुदेवले कति सिकाउनु भएको छ, सारा वेदान्तदेखि लिएर सारा कुराहरू हामीलाई अर्थपञ्चक र विभिन्न ज्ञानका माध्यमबाट नास्ति तद्द्रव्य, पृथ्वीमा कुनै पनि द्रव्य छैन भनिएको छ भने हामीले त कति दिन होला, तपाईँहरू आफै विचार गर्नुहोस्, म भन्दिनँ कति सिकेका छौँ। र यस गुरुदेवको मिसनमा जोडेर गुरुदेवप्रति समर्पित हुनु हामी सबै शिष्यको कर्तव्य हो। र अब हामी एक भएर जुटेको कारणले सत्यबाट नै सत्येन धार्यते पृथ्वी, सत्येन तपते रवि, सत्येन वाति वायुश्च सर्व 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 सबै ठाउँ पाइँदैन। हामीले खोज्यौँ भने महायोगी सिद्ध बाबा अर्को कहाँ हुनुहुन्छ? यस्ता व्यक्तित्वलाई राष्ट्रले संरक्षण गर्नुपर्ने हो। राष्ट्रले मात्र नगरेर सम्पूर्ण भारतवर्षले उहाँको सम्मान गरेको छ। सम्पूर्ण अमेरिका, अस्ट्रेलिया, बेलायत, सम्पूर्ण विदेशहरूले सम्मान गरेको छ। यस अर्थमा नेपाल सरकार र नेपालले जति सम्मान गर्नुपर्ने हो त्यति सम्मान दिएको अवस्था छैन। यो दुःखको कुरो हो। यस्ता साधु सन्तको रक्षा गर्नु र उहाँलाई सम्मान गर्नु हाम्रो कर्तव्य हो। यसैले आज हामी ज्यादै खुसीका क्षणमा जम्मा भएका छौँ र सद्गुरुदेवलाई पुनः यस मिसनमा हामी महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान अमेरिका, उत्तर अमेरिका, क्यानाडा, अस्ट्रेलिया, विदेशको तर्फबाट सँगै गुरुदेवको मिसनमा जोड्छौँ र गुरुदेवलाई जहाँ जस्तो अवस्थामा पर्छ हामी जहाँ भए पनि गुरुदेवको लागि उपस्थित हुनेछौँ र यहाँ हामी एउटै परिवारको रूपमा हाम्रो खास गरेर महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानमा रहनुभएका सबै हाम्रो आफ्नै पारिवारिक रगतको नाता भएका दाजुभाइ दिदीबहिनी भन्दा पनि हाम्रो आत्मीयता बढेको छ। यो गुरुदेवको कृपा हो। र यति भन्दै हामी सबै मिलेर यस नेपालमा र हामीलाई पक्कै पनि परमात्माको कृपा बर्सिरहेको छ। कुनै के भनिएको छ भने।
त्यस कारणले त्यो परीक्षा लिइबक्छ हो त्यो। अब त्यो परीक्षामा कति पास हुनुभयो कति फेल हुनुभयो त्यो त तपाईँलाई थाहा होला, तर जे होस् अब कुनै शङ्का छैन, सबै गुरुदेवको यो ठुलो सपनालाई साकार पार्नलाई हामी पछि लाग्ने हो है। अहिले भर्खरै आउँदा आउँदा पनि एउटालाई मैले ठुङ्गेँ, त्यहाँ ठुङ्गेँ ठुङ्गेँ ठुङ्गेँ, अब मजाले ठुङ्गेँ। गुरुदेव भित्र भइबक्सिन्छ, ज्याम भनेको होइन, अलिक काण्ड लाग्यो भन्यो, भन्यो भनेको यो कुरा भनेकै हो। मैले श्रीधर सरलाई भनेँ, हामी पछि गएर भेट्यौँ, तर भन्नु खोजेको होइन, यस्तो कुरा गर्नु क्लियर भइसक्नु भएको छ भन्दाखेरि पनि त्यसो गर्ने। त्यस कारण तपाईँहरूले पनि अहिले गुरुदेवले हाम्रो लागि धेरै दुःख पीर सबै सहिदिएबक्स्यो। म त लीलै भन्छु गुरुदेवले, तर तपाईँ हामीले पनि छोडेनौँ, तपाईँले पनि छोड्नु भएन। तपाईँहरूमा त्यो दृढ शक्ति, त्यो ताकत रहेछ, मैले त्यो हेरिरहेको थिएँ र आज त्यो ताकतले हामी तपाईँ सबै हामी आज यो बधाईको पात्र भयौँ। आज यो खुसी सेयर गर्न पाइयो। आज सबैलाई चाहिँ यति खुसी भएको छ। म योभन्दा पहिला गुरुदेवलाई बधाई टक्राएको घर घरदै रोएको थिएँ, त्यसपछि रोएको त अब छैन है। अब अहिले त खुसी लाएर अब बिचमै त्यो तपाईँहरूसँग बोल्न नपाउँदै हराइसक्यो। त्यस कारण त्यो खुसीको आँसु है, तर सबैलाई भइरहेछ। त्यस कारण हामी सबै बधाईको पात्र छौँ र गुरुदेव भगवान्को कारणले गर्दाखेरि आज हामी सबैलाई यत्रो सुख र यति चाहिँ हामी ऊर्जावान भएका छौँ। कमलको फुल, उसमा फुल देखिरहेको छु, कमलको फुल कसरी फुल्छ, कति तेज आउँछ। त्यो कमलको फुलमा तल पानी भएन भने त्यो कमलको फुल सुक्छ। सूर्य भगवानको तेजले त्यो चाहिँ नि कमल सुक्छ। तर गुरुदेव भगवान हाम्रो त्यो कमलको फुलको मुनिको पानी भएर हामीलाई सौन्दर्यता, तेज, शक्ति सबै दिइबक्स्या छ। त्यस्तो गुरुदेव भगवानको पछि हामी अब सबै लाग्नुपर्छ। अब कुनै शङ्का नगर्नुहोस्, कुनै शङ्का नगर्नुहोस्। अब सबै कुरा यहाँ आएर हामी चाहिँ गुरुदेव भगवानको ठुलो सपनामा हामी एउटा उहाँको शिष्य भएर गुरुदेव भगवानको चरणमा हामीले पछि लाग्नुपर्छ। त्यसमा कुनै शङ्का नराख्नु होला। किनभने म यो अलिकति समय पाएँ, यो अहिले चतुर्मासको यो कार्यक्रममा सुन्ने, तपाईँहरूसँग बस्ने गर्दाखेरि मलाई त्यति अनुभव भएको थियो र यो दृढ निश्चय र यो शक्ति सबैले राख्नै पर्छ। र त्यस्तै अब हामीले गर्नुपर्ने अझ गुरुदेव भगवानको अब मिसनको लागि धेरै अगाडि बढ्नुपर्छ। अब हामी।
प्रयास, प्रहारको प्रयास छ, त्यो सकिएको भन्ने मलाई लाग्दैन। त्यो एउटा समूह लागिरहन्छ, त्यो कुण्ठा जोसँग हुन्छ त्यो त्यसको त्यो समाप्ति हुन पनि फेरि भागवत भक्ति कृपा नै चाहिन्छ होला। त्यो नभएपछि उनीहरू लागिरहन्छन्। त्यो देखावटी भागवत भक्ति भएकाहरू पनि लागिरहेछन्। आश्रमै खोलेर बसेका, मन्दिरैमा चाहिँ ध्यान गरेर बस्नेहरू पनि लागिरहेका छन्। सम्भवतः त्यो भगवान्बाट सद्बुद्धि आउन बाँकी होला। त्यस्ताहरूलाई पनि हामीले काउन्टर गर्दै हाम्रो भगवान भक्ति गुरुदेवप्रतिको हाम्रो आस्था विश्वासले हामीले बरकरार राख्न सक्यौँ भने हाम्रो यो अभियान जुन छ, यो गुरुदेवको व्यक्तिगत अभियान होइन, मेरो होइन, तपाईँको होइन, यो सारा देशको जगतको कल्याणको लागिको यो जुन यो अभियान छ, यसले सार्थकता पाउनेछ। म मेरो व्यक्तिगत तर्फबाट म यहाँहरू सबैलाई, गुरुदेवलाई त अब कोटी कोटी छँदैछ, हामी सबैलाई बधाई छ। हामी सबै यसका चाहिँ यो हर्षोल्लास मनाउने अवसर हो, यसको पात्र हौँ हामी। हामीलाई साँच्चीकै खुसी लाग्नुपर्छ, लागेको पनि छ। यति भन्दै म गुरुदेवलाई पुनः म बधाई पनि दिन चाहन्छु। हामी सबैलाई हार्दिक बधाई दिँदै म बिदा हुन्छु। धन्यवाद।
यति खुसी छ, मनमा भएका जति पनि पीडाहरू हामी केही वर्षदेखि बोकेर निसासिएर हिँडिरहेका थियौँ, हिजोको दिनबाट पूर्ण रूपबाट ती खराब दिनहरू, खराब तत्त्वहरू जति पनि हामीले जति पीडाहरू लिएका थियौँ सबैको त्यो एउटा भारी हिजोका दिनबाट पूर्ण रूपबाट विसर्जन गरेर खुसियाली छाएको, खुसियाली बोकेर सद्गुरुदेव भगवानका सम्पूर्ण मिसनहरूलाई अब पूर्ण रूपबाट विश्व जगतमा नै पुर्याउने अभिलाषाका साथ तपाईँ हामीहरू अब अगाडि बढ्ने दिन हिजोबाट नै सुरु भएको यस पावन उपलक्ष्यमा सबैमा शुभकामना, हार्दिक शुभकामना। जय श्री सीताराम। अघि हाम्रो पूर्व आइजिपी शैलेन्द्र श्रेष्ठ दाजुले भन्नुभयो सद्गुरुदेव भगवानको लीला साँच्ची नै लीलै लाग्छ मलाई पनि। यी सबै म यहाँहरूलाई धेरै भन्दिनँ। भगवान श्रीरामले अन्तत भगवान श्रीरामको कथा हामीले निचोडमा हेर्दाखेरि रावण वधमै गएर सीमित देखिन्छ। यदि रावण मात्र वध गर्नको लागि हुन्थ्यो भने 14 वर्ष वनवास जानु पर्थेन। त्यो समयको 14 वर्षको।